दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार खेमलाल पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
यो यही कोर्कारे कविता लेखन अलिअलि अब रिटायर्ड भएको अवस्था हो, अनि यसैमा व्यस्त छु।
हजुर, यहाँले लामो समय शिक्षण पेसामा रहनुभयो, भारतमा रहेर भारतमा कति वर्ष पढाउनु भयो?
भारतमा 25 वर्ष पढाएँ मैले,
25 वर्ष। त्यसपछि नेपालमा आएर पनि 15 वर्ष पढाउनु होइन, कलेज स्कुल
15 वर्ष पढाएँ। हजुर हजुर, कलेज स्कुल दमकमा
दमकमा सुरु गर्नुभयो। यहाँ आफैले स्कुल
सञ्चालन गरेको त्यो मेची सेकेन्ड्री बोर्डिङ स्कुल, त्यसको चाहिँ फाउन्डर प्रिन्सिपल नै भएर
अनि अनि त्यसपछि
दमक मल्टिपल क्याम्पसमा अङ्ग्रेजी विषयको प्राध्यापन गरेँ 15 वर्ष।
15 वर्षसम्म। त्यसपछि सत्याल पब्लिकेसनमा एडिटर भएर पनि काम गर्नुभयो, चिफ एडिटर।
चिफ एडिटर भएर काम गरेँ।
ओहो,
हजुर, 55 वर्षे कार्यकाल।
55 वर्ष पछि रिटायर हुनुभयो होइन?
हजुर, त्यसपछि हजुर
आफै खुसीले अवकाश लिनुभयो।
हजुर हजुर खुसीले।
अवकाश पछिको जीवन कस्तो हुँदैछ?
अब समाज, साहित्य, परिवार हामीसँग वरिपरि रहने यिनै तिनसँग व्यस्त छु म।
आफू काममा हुँदा जति व्यस्त भइन्थ्यो नि, त्यो बेला गरिने सृजना अनि आज खाली हुँदा गरिने सृजनामा केही अन्तर हुन्छ?
हजुर, समयकालले त्यो सुरुवातको अवस्थादेखि नै आफ्नो भऱ्याङ चढ्दै आएको छ।
हजुर,
आनन्द त त्यति बेरको र अहिलेको एउटै नै हुन्छ, किनभने क्रिएसन हो, होइन?
उस्तै हुन्छ। भनेपछि फरक छैन अझै पनि, त्यो जोस, त्यो बेलाको जाँगर अझै पनि यथावत छ।
छैन, सम्भवतः छैन नै जस्तो मान्छु।
भनौँ युवा अवस्थाको त्यो बेलाको आफू व्यस्त हुँदाखेरि केही जोस जाँगर अहिलेसम्म पनि यथावत हुनमा चाहिँ के चाहिन्छ, के हुनुपर्ने रहेछ?
खोइ त्यो त अब मेरो अलिकति व्यस्त रहनुपर्ने परिस्थितिले मलाई चाहिँ हिँडेकै हिँडै गर्नुपर्छ, त काम गरेकै गर भन्न पर्ने परिस्थितिले सायद मलाई त्यस्तो बनायो कि म कक्षामा पनि त्यत्तिकै फुर्ती हुन्थेँ जस्तो मलाई फिल हुन्छ।
हजुर,
अहिले जति फुर्ती मैले अनुभव गर्छु, सायद त्यो उमेरले, अहिले त अब 82को उमेर भइगयो, त्यसले केही ढिलापन त देखिँदो हो, र पनि मनको त्यो जाँगर र जोस भनेको उस्तै छ।
यथावत छ।
हजुर,
हामी एउटा कविता सुन्छौँ अनि त्यसपछि फेरि कुराकानीमा आउँछौँ।
हस्। कविताको शीर्षक छ भाषाका रवि।
ओहो।
यो छ शार्दुल विक्रीडित छन्दमा। भाषाका तनमा तिमी मुकुट हौ, हे भानु हाम्रा कवि, भाषामा अगुवा सबै बीच तिमी, हे नाथ हाम्रा रवि। आजैका दिनमा बनी प्रिय तिमी आयौ नि संसारमा, आमाको ममता पियौ अमृत झैँ आचार्यका वंशमा। दोस्रो श्लोक। विद्यामा खुब यत्नले अघि बढ्यौ, ज्ञानी बनी हुर्कियौ, सानैमा चतुरा सिकी अति छिटै बाजे मनै हर्दियौ। खायौ जागिर त्यो झिकी चतुरता चौपट्ट खट्ने भयौ, गर्दा केही गतिलो सदा अगतिलो आरोप झेल्दा भयो। जेलैभित्र बस्यौ कुर्यौ सकसले, भिन्ती भिसायौ पनि, बुझ्ने कोही नभई त्यहीँ लडिरह्यौ होला कि केही भनी। घाँसीका हितका कुरा जति सुन्यौ गम्दा भयौ प्रेमले, उनकै ती उपदेश सम्झन गई लेख्ने भयो ध्यानले।
टिप्ने काम गर्यौ सदा रहरली, छानेर एक एक गरी, टुक्रा काव्य रचौ खुबै मन दिई, भाषा त बुझ्ने गरी। घाँसीका खँदिला कुरा सब झिकी, गम्भीर साह्रै बनी, थाल्यौ लेख्न मनै खिचेर दृढ भई, राख्ने छनामै भनी। तिम्रो त्यो महिमा सबैतिर पुग्यो, खुसमन्त सारा भए, मोती राम हिँडे प्रशस्त मन दिई, चारैतिर दौडिए। भेटेका अनुवादका सब कुरा बोकेर मुगलान गए, छाप्ने काम गरी सदा रहरले अल्पायुमै ती गए। देवीको वरदान त्यो जब मिल्यो, लेख्ने कुरा सम्झियौ, नेपाली मनमा अभीष्ट रचना पस्केर सुम्पिदियौ। भाषाको तनमा फिर्यो मधुरिमा, पाएर नौलो छवि, तिम्रो नाम रह्यो समस्त जगमा, पायो नि उम्दा कवि। नेपाली मनमा फुर्यो मृदु रसै, श्रीराम नारायण, उल्था भो निजको खुबै सुरसिलो, सम्पूर्ण रामायण।
ओहो,
आए राम यता घरै घर सबै, गाएर उठ्दा भए, श्लोकै श्लोक रटी सबै जनहरू गाएर नाच्ने भए।
भए
श्लोकै श्लोक रटी सबै जनहरू गाएर नाच्ने भए।
नाच्ने भए। ओहो, एकदमै सुन्दर कविता।
धन्यवाद।
छन्दमा कविता छ, तर त्यहीँभित्र पनि निबन्ध जस्तो पनि उसको
आत्मा उनको जीवनी पनि मिसिन गएको छ।
पनि सँगै छ। आहा, कस्तो सुन्दर।
हजुर
अझ यो छन्द कविता नि किन सुन्दा यति मिठो लाग्छ?
हजुर। सङ्गीत, लय, यी दुई चिजले हामीलाई भित्रैदेखि हाम्रो मन चाहिँ प्रफुल्लित भएर आउँछ। यी सायद ईश्वरका then नै हुन् मानव प्राणीका निम्ति। त्यसैले गर्दा कविता जब लयमा गाउँछौँ, मेरो त लय त्यति मिठो भएन होला सायद, तर लयमा जुन गाउँछौँ त्यसले हामीलाई तान्छ अनि त्यसले आत्मसात गराइदिन्छ।
राम्रो छ। त्यही त, सुनौ सुन्नु लाग्ने हुने कि लयमा गाइसकेपछि।
हजुर हजुर।
अझ यहाँ त पुरै हुन्छ नि भिजुअल नै आउने गरी क्या, यस्तो भएको थियो होला, यस्तो भएको थियो होला भने जस्तै आउने कि।
ए हजुर, जेस्चरसित मैले कोसिस गरेँ, सायद कस्तो भयो।
अनि अर्को कुरा जस्तै अब यहाँ जन्मिनुभयो स्याङ्जामा, फेदी खोलामा जन्मिनुभयो, अनि पढ्नुभयो मेघालयमा, कसरी पुग्नुभयो मेघालय चाहिँ?
स्याङ्जाको फेदी खोला। हजुर हजुर हजुर। यहाँको देशको तत्कालीन अवस्था र ग्रामीण जीवन, त्यहाँबाट बाहिर जाने क्रममा बुवाले हामीलाई पनि लिएर जानुभयो।
हजुर, एकैचोटि।
परिवार गयो,
ए भनेपछि बुवा पहिल्यैदेखि उतै हुनुहुन्थ्यो?
पहिले जाने आउने गर्नुहुन्थ्यो, अनि त्यसपछि चाहिँ परिवारै लिएर जानुभयो उतै उतै।
ए हजुर, उतै पढ्नुभयो अनि?
हजुर। 8 वर्षको उमेरमा म मेघालय पुगेँ।
हजुर, अनि त्यही।
त्यसपछि 46 वर्षको हुँदाखेरि मैले दमकमा आएर त्यो स्कुल स्थापना गरेँ। त्यहाँका अरू 5 जना साथीहरू मिलेर अनि त्यहाँ दमक क्याम्पसमा पनि पढाउन थालेँ।
हजुर,
त्यसरी मेरो यताको जीवन र उताको जीवन।
त्यहाँबाट साहित्यिक पत्रिका पनि प्रकाशन गर्नुभयो होइन मेघालयमा?
हजुर। मेघालयमा मेघमाला, मेघालय चाहिँ प्रान्तको नाम भयो।
अहो, भयो।
अनि हामीले त्यहाँको साहित्य सृजन समिति थियो, हामीले नै स्थापना गरेको। त्यसको मुखपत्रको रूपमा मेघमाला भनेर एउटा पत्रिका हामीले चलायौँ। त्यसको सम्पादक म थिएँ। त्यो दुई भाषामा प्रकाशित हुन्थ्यो, नेपाली र अङ्ग्रेजी।
कति, कुन कुन भाषा? एहे,
यी दुवै भाषामा म त्यति बेरदेखि नै,
पढ्दै हुनुहुन्थ्यो त्यतिखेर?
त्यति बेर पढिसकेर 74 सालको कुरा हो, त्यो चाहिँ पढिसकेको थिएँ म, त्यति बेर टिचर थिएँ।
ए हजुर, हजुर हजुर। त्यो बेलामा त नेपालमा एकदमै प्रकाशन गर्न भनौँ न एकदमै गाह्रो थियो। पत्र पत्रिकाहरू
गाह्रो थियो। हजुर हजुर
कुनै कुनै मात्रै थिए, थोरै थिए साहित्यिक पत्रिकाहरू प्रकाशन गर्नलाई।
हजुर।
त्यहाँ चाहिँ कस्तो थियो अवस्था? त्यो जब यहाँहरूले सुरु गर्नुभयो त्योभन्दा अगाडि यहाँहरूले आफ्नो कृति भनौँ, आफ्नो सृजना प्रकाशन गर्नु पर्यो भने केमा गर्नुहुन्थ्यो, कस्तो थियो त्यो अवस्था?
सुरु त हामीले नेपालीबाटै गऱ्यौँ, पछि गएर नेपाली जनजीवनलाई त्यो सांस्कृतिक रूपले अघि बढाउने क्रममा र त्यहाँका अब धरतीपुत्रहरूले राज्य गरेको प्रान्तमा हामीलाई विशेष गरी भनौँ मेरो अवस्थामा, तत्कालीन अवस्थामा अडचन असुविधा केही भएन।
हजुर हजुर। भएन है।
त्यहाँ शिक्षा दिने क्रममा सायद मेघालयभित्रका केही शिक्षकहरूको नाम आउँदा मेरो नाम पनि आउँथ्यो।
आहा आहा।
इन्सपेक्टर अफ स्कुल्सले चाहिँ he Khemlal Pokharel, he should be followed in teaching and giving homeworks to the children भनेर भन्नुहुन्थ्यो।
कसरी छोडेर आउनुभयो?
त्यो छोडेर
यहाँले भारतमा हुँदा त्यहाँ बस्दाखेरि चाहिँ कुन कुन विषयमा बढी लेख्नुभयो?
मैले सुरु गर्दा त नेपालीबाटै सुरु गरेँ।
हजुर
त्यसपछि मैले यता जब बिए सकेर बिटी गरेँ, बिटी गर्न थालेपछि मैले अङ्ग्रेजी पनि लेख्न थालेँ।
हजुर।
पढाउन चाहिँ मैले अङ्ग्रेजी तल्लो लेभलदेखि नै पढाइ नै रहेँ। त्यो अवस्थामा त्यहाँ पढिआउँदा 3-4वटा विषय पनि म पढाउँथेँ हाई स्कुल लेभललाई।
विषय। यहाँले मास्टर्स त इतिहास र अङ्ग्रेजीमा दुईटामा गर्नुभयो।
हजुर, अङ्ग्रेजी दुईटामा चाहिँ मास्टर।
त्यहाँनिरका स्कुलहरूमा नेपालीहरू पढ्ने, यहाँहरू पढेको जुन यहाँ पढ्नुभयो, नेपालीहरू पढ्ने छुट्टै स्कुल हो कि सबै विद्यार्थी हुन्थे त्यसमा?
हजुर, तत्कालीन अवस्थामा स्थापना कालमा त हाम्रै नेपालीलाई मात्रै भनेरै खोलिएको थियो।
हजुर
त्यहाँ खासी स्कुल थियो, त्यहाँ बङ्गाली स्कुल थियो, त्यहाँ नेपाली स्कुल पनि थियो।
हजुर। के स्कुलको नाम के हो?
गोर्खा पाठशाला एमई स्कुल भनिन्थ्यो, अहिले त्यो हाई स्कुल भएको छ,
ओहो हजुर। अहिले पनि नेपालीहरू पढ्छन् त्यहाँ?
पढिरहन्छन्।
अरू पनि पढ्छन्?
तर अहिले चाहिँ अब के भएछ भन्नुहुन्छ भने अहिले अरू भाषाका पनि आएर त्यहाँ आफ्नो पढाइ गर्छन्,
ए, विशेष चाहिँ नेपाली हो।
विशेष चाहिँ नेपाली।
आहा, भनेपछि हजुरले पढ्न सुरु गर्दा स्थापना भएको।
हजुर, गर्दा स्थापना भएको। हजुर, मेरो शिक्षाबाट सुरु भएको भन्न मलाई चाहिँ अधिकार छ।
ओ
त्यसको पहिलो कक्षा 6 पास गर्ने विद्यार्थी बोर्डले लिन्थ्यो, त्यो पहिलो विद्यार्थी मै हुँ।
हजुर। ए हजुर।
त्यहाँबाट बिए पास गर्दा त्यो स्कुलबाट निक्लेका मध्ये बिए पास गर्ने मै हुँ। अङ्ग्रेजीको एमए गर्ने पनि मै नै हुँ।
ओहो।
त्यसरी म चाहिँ अघि अघि नै रहेँ। ईश्वरको वरदान, सरस्वतीको वरदान।
हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा अगाडि फेरि एउटा कविता सुन्छौँ।
कस्तो सुनौँ होला, गद्य सुनौ योपालि?
गद्य सुनौँ।
गद्य सुनौ।
हजुर
हस्, यो मेरो विविध तरङ्गमा 4वटा भाषामा कविता छन्।
हजुर।
कविता चाहिँ अनि नेपालीका चाहिँ सबै विधा, नेपालीका छासमिसी विधामा विविध यो खुराक पस्किन सकेको छु, मैले कोसिस गरेको छु।
हजुर। कथा कविता सबै।
यसैबाट पद्य कविता पक्षबाट, विभागबाट एउटा कविता जसको शीर्षक छ खोज्दैछु म एउटा राष्ट्र।
ओहो।
हिमाल र त्यसका चुचुराहरूमा, पहाड र तराईमा, खोल्सा खोल्सी र वन वनमा, देशलाई चिरेर दक्षिणतिर बगिरहेका नदीहरूमा खोज्दैछु म एउटा राष्ट्र।
ओहो।
राष्ट्रिय ध्वजामा अङ्कित चन्द्र र सूर्यमा, तिनका सुकोमल शीतल र उज्यालो औजारमा बलिष्ठ आशा र आकाङ्क्षा बोकेका देशका सम्पूर्ण मलिन अनुहारमा खोज्दैछु म एउटा राष्ट्र।
ओहो।
पहाडी स्याउ र सुन्तलामा झपक्क फुलिरहेको गुराँसका फुलहरूमा, खोक्रो पेट बोकेको सारङ्गीमा, मादल र डमरुमा, पशुपतिनाथका मन्दिरमा घुमिरहेका भक्तजनहरूमा खोज्दैछु म एउटा राष्ट्र। मेचीदेखि महाकालीसम्मका सम्पूर्ण विद्यानुरागीहरूमा विद्यारूपी झोलीबाट भिक्षा बाँड्ने सम्पूर्ण सरस्वती पुत्रहरूका क्रियाकलापमा अनि उनीहरूका प्रत्येक बलिष्ठ पाइलामा खोज्दैछु म एउटा राष्ट्र। यस भूमिका वरद पुत्र कृषकमा, यस भूमिका वरद पुत्र कृषकमा, राष्ट्र सेवक प्रहरी र सैन्यमा, उद्योगपति र व्यापारीहरूमा, प्रशासक र प्रशासितहरूमा अनि सम्पूर्ण पक्षका राजनीतिक कर्मवीरहरूमा खोज्दैछु म एउटा राष्ट्र।
त्यस ए
खोज्दैछु म एउटा राष्ट्र।
एउटा राष्ट्र। ओहो, राष्ट्र खोज्दैछु, कहिले भेटिएला त्यो राष्ट्र?
खोजी छ, अब खोइ अहिलेसम्म त भेटिएको छैन कि जस्तो छ, परिस्थिति त्यस्तै छ।
देशप्रेमले ओतप्रोत भएका यहाँका प्राय धेरै कविताहरू मैले हेरेँ, एउटा देशको चिन्ता होइन।
विश्व शान्तिमा म चाहिँ कहिल्यै छोडेको छैन। पहिलो मेरो कविता सङ्ग्रह पनि विश्व शान्ति हो, दोस्रो विसङ्गति र शान्ति चेत, अनि तेस्रो चाहिँ यो विविध तरङ्ग हो।
हजुर।
यसरी शान्तिका बारेमा मैले छोडेको छैन।
जस्तै यो विविध तरङ्गकै मैले अलिकति जोडेँ।
हजुर
विविध तरङ्ग यहाँले चारवटा भाषामा आफै लेख्नु भएको छ, कुन कुन भाषामा छन्?
हजुर, पहिलो नेपाली, दोस्रो हिन्दी, अनि तेस्रो इङ्ग्लिस, चौथो खासी।
हजुर। इङ्ग्लिस साइनो कलेक्सन भनेर यहाँले प्रकाशन गर्नुभएको छ, यसको बारेमा पनि कुरा गर्न मन लाग्यो।
हजुर
खास अब नेपालीमा साइनो भनेर त हामीले सुन्यौँ यो।
हजुर, म त्यसको तेस्रो अभियन्ता हुँ नेपाली साइनोको चाहिँ।
हजुर, इङ्ग्लिस कहिलेबाट सुरु भयो अनि साइनोमा कस्तो हुन्छ, कसरी लेखिन्छ, यो पनि भनिदिनु।
हजुर हस्। अब साइनो, यो नेपाली साइनो चाहिँ अक्षर वर्णमा गन्ती भएर 7 अक्षरको एउटा पङ्क्ति, पहिलो पङ्क्ति, 8को दोस्रो पङ्क्ति, 9को तेस्रो पङ्क्ति भएर एउटा साइनो कविता सिर्जना हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसको पनि एउटा सङ्ग्रह मेरो प्रकाशित भइसकेको छ, नेपाली साइनोको पनि।
हजुर।
यो अङ्ग्रेजी साइनो चाहिँ मैले अङ्ग्रेजी नाम दिन किन रुचाएँ भने यो साइनो कीट पतङ्गको पृथ्वीसँगको साइनो होइन, अनि चराचरमा विभिन्न जीव जन्तुहरूको मानवसँगको साइनो होइन।
हजुर। हजुर। हजुर।
यो साइनोले चाहिँ नै हामीलाई चाहिँ ढाकेको हुनाले यो साइनो नेपाली जुन साइनो सुरु भयो, म त्यसैमा आकर्षित पनि भएँ, तेस्रो अभियन्ता पनि भएँ, त्यो लेखिरहेको छु, लेखेँ होइन।
हजुर।
त मलाई चाहिँ के लाग्यो भने यो साइनो नै नाम राखेर यो ब्रह्माण्डको साइनो, ब्रह्माण्डमा हामी कसरी चाहिँ जडित छौँ, त्यो त हाम्रो साइनो नै हो भन्ने सोचेर यो नामलाई चाहिँ साइनो नामलाई अङ्ग्रेजी पनि त्यो साइनो नै भनेर नाम मैले राखेँ।
हो नि। हो नि। अह। अह।
त्यसरी इङ्ग्लिस साइनो त्यो मैले रचना गरेको हुँ, त्यसको प्रणेता, त्यसको इन्भेन्टर म आफै हुँ।
भनेर भनेपछि यो अहिले कुन कुन देशमा लेखिन्छ?
30वटा देशमा यो लेखिन्छ,
30वटा देशमा सुरु भयो।
सबभन्दा धेरै इन्डियामा लेखिन्छ। हजुर, त्यसपछि यहाँ नेपालमा लेखिन्छ, त्यसपछि अमेरिकामा बढी लेखिन्छ, मलेसियामा लेखिन्छ।
हजुर। यसमा पहिलो हरफले के लेख्छ, दोस्रो हरफमा के गरिन्छ र तेस्रो कन्क्लुजनमा के हुन्छ?
हजुर, कविताको उठान हुन्छ, एउटा बिम्ब, एउटा विषयवस्तु कल्पना हुन्छ र त्यसमा एउटा भावना भरिन्छ।
हजुर।
एउटा पङ्क्ति 7वटा सिलेबलमा लेखिन्छ, नेपालीमा 7वटा अक्षरमा लेखिन्छ। यो इङ्ग्लिस साइनोमा चाहिँ मैले 7वटा सिलेबलमा लेखेँ। त्यो भयो पहिलो 7 सिलेबल्सको एउटा लाइन, अनि 8 सिलेबल्सको दोस्रो लाइन र 9 सिलेबलको तेस्रो लाइन।
हजुर। हजुर।
यो विश्वका अन्त अरू कुनै उसमा चाहिँ मेल खाँदैन।
फरक फरक।
जापानको हाइकु भनिन्छ नि है, त्यो हाइकुको संरचना आफ्नै छ, आफ्नै छ।
हजुर। अलिकति फरक छ।
यसमा त 4 किसिमका लयमा र फ्री भर्स भनेर 5 किसिमले लेखिन्छ। यो अङ्ग्रेजी साइनो मैले सुरु गरेको यो किताबमै त्यो साइनो इङ्ग्लिस साइनो कलेक्सनमा हामी हेर्न सक्छौँ
ओहो, कसरी लेखिन्छ भन्ने कुरा पनि।
भन्ने कुरा सबै त्यहाँ मैले पुरै व्यक्त गरेको छु।
मैले अलिकति अगाडि बढेँ म, किनभने यहाँ त्यति लामो समयसम्म शिक्षण पेसामा रहनुभयो, अझ यहाँले त नैतिक शिक्षा, सामाजिक शिक्षा पनि पढाउनु भयो,
हजुर, पढाउने मात्रै होइन, लेख्ने काम पनि गरिदिएँ कतिपय पब्लिकेसनको लागि।
लेख्ने पनि।
हजुर
यहाँले लेख्नुभएका पुस्तकहरू नेपालमा अब पाठ्यक्रममा पनि समावेश थिए होइन?
हजुर हजुर
खासमा नि पछिल्लो समय अब यो नैतिक शिक्षा पनि हटाइएको छ।
हजुर,
नैतिक शिक्षा कतिको आवश्यक छ?
यो प्रश्नको लागि तपाईँलाई धन्यवाद। यो नैतिक शिक्षा हटाएको दिन मेरो मुटुमा गाँठो परेको थियो। नैतिक शिक्षा बिना हाम्रो समाज अघि बढ्न सक्दैन। यो देशको पाठ्य पुस्तकबाट कसरी यो हटाइयो, यो एउटा खोजीको विषय छ। म त लाग्न सक्दिनँ, तर खोजी होस् भन्ने चाहिँ चाहना मेरो छ।
नैतिक शिक्षाले के दिन्छ बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई?
पहिलो कुरा त नैतिक शिक्षा हामी विद्यालयबाट दिन सक्यौँ भने मातृभक्ति, पितृभक्ति, गुरुभक्तिबाट सुरु हुन्छ।
हजुर।
अनि घर छरछिमेक प्रति माया ममता, होइन, समावेशी उठबस, यी कुराहरूमा नैतिक शिक्षाले एउटा पवित्र मानवको सिर्जना गर्छ।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ।
म अगाडि बढेँ किनभने हामीसँग समय लगभग सकिएको नै छ। यहाँले अनुवाद गर्नुभएको छ अङ्ग्रेजीको नेपालीमा र नेपालीको अङ्ग्रेजीमा पनि गर्नुभएको छ।
हजुर, गरेको छु। हिन्दीको नेपालीमा पनि गरेको छु। एकजना भारतका कवि को भारतमा राम्रै नाम पाएको यही नैतिक शिक्षाकै सम्बन्धमा उहाँद्वारा रचित सब पढे आगे बढे भन्ने पुस्तकलाई, कविता उहाँको सङ्ग्रह नै हो, त्यसलाई मैले सबै पढौँ अघि बढौँ नाम दिएर मैले अनुवाद पनि गरेको छु।
हजुर हजुर हजुर। आहा, अनुवाद गर्नुभएछ। खास अनुवाद साहित्य किन जरुरी छ?
अब एउटा समाज जे छ त्यसको मौलिकता त्यसैमा रहन्छ, तर अनुवादले त्यो मौलिकतालाई अर्कासँग लगाएर मिसाइदिन्छ र सहलेखन, सहवास, सहअस्तित्वलाई सजिलो बनाइदिन्छ।
एकदमै यहाँसँग कुरा गर्नलाई हेर्नु मसँग यति धेरै विषय छन् होइन, अनुवादको कुरा त हामीले थोरै छोयौँ मात्रै, अथवा अझै यहाँ त मोटिभेसनल स्टिप अन्तर्राष्ट्रिय जुन साहित्यकारहरूको फोरम छ त्यसको पहिला पूर्व व्यवस्थापक हुनुहुन्थ्यो, अहिले सिनियर कन्सल्ट्यान्ट हुनुहुन्छ होइन।
हजुर हजुर, सिनियर कन्सल्टेन्टको रूपमा छु।
अनि सँगसँगै अब यहाँले 55 वर्षसम्म जति काम गर्नुभयो त्यसको अनुभव त हामीले थोरै पनि सुन्न पाएनौँ। लगायत यति धेरै विषय थिए यहाँको मेघालयको जुन 45-46 वर्ष जति बस्नुभयो त्यो ठाउँको, त्यहाँनिर यहाँले नेपाली भाषा संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नको लागि गर्नुभएका प्रयासहरूको बारेमा हामीले केही छुन पाएनौँ होइन।
हजुर,
हामीसँग आधा घन्टा मात्रै समय रह्यो, आधा घन्टामा हामीले सबै गर्न पाएनौँ कुनै।
भयो। अलिकति मैले छोइदिउँ है, हजुरले जिज्ञासा राख्न खोज्नुभयो तर समयले हामीलाई साथ दिएन। नेपाली भाषालाई भारतीय संविधानको अष्टम अनुसूचीमा गाभ्ने जुन त्यहाँ हाम्रो जातीय ऊ थियो, लडाइँ नै जस्तो थियो भनौँ न, एक प्रकारको भावनाको लडाइँ थियो।
ओहो हजुर हजुर
त्यसमा अघि बढ्ने क्रममा 1974देखि 1990सम्म म सेनाको रूपमा काम गरेँ।
ओहो
त्यही पिरियडमा मैले प्रतिनिधित्व गर्दै भारतव्यापी प्रतिनिधित्व मण्डलमा भारतीय प्रधानमन्त्री मोरारजी देसाई र भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई म झन्डै झन्डै केटौले अवस्था पार गरेको अवस्थामा भेटेर भावनाहरू आदान प्रदान गर्ने समूहमा समावेश भएको र आएको।
हजुर केही गर्न सकियो त्यतिखेर संविधानमा?
त्यसैको कारणले गर्दा र त्यसलाई अझै हाम्रो जुन जे जति गरिराखेका थियौँ त्यसमा बढावा दिने सिक्किमका मुख्यमन्त्री र सांसद दिलकुमारी भण्डारी उहाँहरूको त्यो हामी सँगै नै काम गर्थ्यौँ। तर अन्तिम अवस्थामा चाहिँ संसदमा नै दिलकुमारीजी एकदम आँसु झारेर भारतको रक्षाको निम्ति गोर्खाले दिएको त्यो बलिदानलाई सम्झेर नेपाली भाषालाई अष्टम अनुसूचीमा अन्तर्भुक्त गर्दा के हुने थियो भनेर जब उहाँ द्रवीभूत हुनुभयो त्यसले भाषा मान्यता ल्यायो।
ओहो, यी लगायत धेरै विषयमा हामीलाई संवाद गर्नको लागि धेरै विषय थिए, हामीले भ्याएनौँ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई व्यक्तिगत रूपमा अनि सहयोगी यो हाम्रो युनिटका सबै साथीहरूलाई मेरो अत्यन्त विनम्र धन्यवाद अनुगृहित भएको व्यक्त गर्न चाहेँ। धन्यवाद।
नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार खेमलाल पोखरेल। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।